नमस्कार आदरणीय दर्शकवृन्द, पूर्व नवयुवराज हृदयेन्द्र शाहको जुम्ला भ्लगबारे यसअघि एउटा भिडियो टिप्पणी यहाँहरूका माझमा हामीले प्रस्तुत गरिसकेका छौँ। आज अर्को एउटा भिडियो टिप्पणी सहित यहाँहरूका माझमा उपस्थित हुँदैछौँ। पहिलो भिडियो टिप्पणीमा हामीले नकारात्मक जो प्रतिक्रियाहरू पूर्व नवयुवराज हृदयेन्द्र शाहका विषयमा व्यक्त भइरहेका हुन् त्यसका विषयमा हामीले केही कुरा उल्लेख गऱ्यौँ। आज पनि नकारात्मक जो टिप्पणीहरू भइरहेका छन् ती टिप्पणीमाथिको प्रति टिप्पणीका साथ यहाँहरूका माझमा हामी उपस्थित भएका छौँ। नकारात्मक टिप्पणी, नकारात्मक प्रश्न यस्ता प्रकारका आइरहेका छन् कि जुन देख्दा उदेक लाग्छ। हुन त पूर्व नवयुवराज हृदयेन्द्र शाहका विषयमा भइरहेका विभिन्न प्रकारका नकारात्मक टिप्पणीका विषयमा यति बेला बोल्नु भनेको एक प्रकारको जोखिम मोल्नु पनि हो, किनकि पूर्व नवयुवराज हृदयेन्द्र शाहको त्यो भ्लगको विषयमा बोल्दै गर्दा कतिपयले के भन्छन् भने यो राज संस्था पक्षधर हो भनेर भन्छन्, अनि कतिपयले यो गणतन्त्र पक्षधर हो भनेर पनि भन्छन्। पूर्व नवयुवराज हृदयेन्द्र शाहको त्यो भ्लग ठिक हो, राम्रो थियो भनेर भन्यो भने यो चाहिँ राज संस्था पक्षधर हो, यो राज संस्था पक्षधर पत्रकार भनेर भन्नेहरूको कुनै कमी हुँदैन। अनि त्यो भिडियो भ्लग चाहिँ के बनाएको होला त्यस्तो, यो चाहिँ एउटा विरासतको रवाफ देखाउनका लागि उनले बनाए भनेर भन्यो भने यो चाहिँ गणतन्त्र पक्षधर पत्रकार हो भनेर भन्छन्। तर गणतन्त्र पक्षधर या राज संस्था पक्षधर भन्ने कुरा त्यो दर्शकहरूको जिम्मामा नै छोड्दै हामीले जे देख्यौँ त्यसका विषयमा केही टिप्पणी चाहिँ यति बेला फेरि गर्छौँ। एउटा प्रश्न के सोधिएको पाइयो सामाजिक सञ्जालमा भने हृदयेन्द्र शाहले किन अङ्ग्रेजीमा बोलेको होला, नेपाली भएर त्यो नेपाली मन नै थियो, नेपालीपन नै दिनु थियो भने नेपालीमा किन नबोलेको होला, अङ्ग्रेजी किन छाँट्नु परेको होला भनेर पनि मान्छेहरूले सोधेका छन्। यो सोधेको देख्दै गर्दा के भन्न मन लाग्यो भने, हुन त अघि नै पनि भनियो, अब जे भनिँदैछ, जसरी प्रतिटिप्पणी गरिँदैछ, यो प्रतिटिप्पणी हुँदै गर्दाखेरि यो राज संस्था पक्षधर हृदयेन्द्र शाहको पक्षमा यसले बोल्यो भन्ने आरोप लाग्न सक्छ र यति बेला बोल्नु भनेको एक प्रकारको जोखिम मोल्नु हो, अघि नै भनियो। तैपनि जोखिम मोलेरै के चाहिँ भनिन्छ र यो प्रश्न सोध्नेहरूलाई के चाहिँ भनिन्छ भनेदेखि अङ्ग्रेजीमा जुन भ्लग देखियो सुनियो, वास्तवमा त्यो अङ्ग्रेजीमा बनाएर हृदयेन्द्र शाहले निकै राम्रो गर्नुभयो, किनकि जुम्लाको विषयमा नेपालीले मात्रै बुझेर हुँदैन थियो। जुम्लाको त्यहाँको प्राकृतिक सौन्दर्यका विषयमा विश्वलाई नै भन्नु पर्थ्यो, विश्वलाई नै देखाउनु पर्थ्यो। विश्वका मान्छेहरूले नेपाली मात्रै त बुझ्दैनन्। त्यो भएर पनि हृदयेन्द्र शाहले जुन भाषा प्रयोग गर्नुभयो त्यसको भने मुक्त कण्ठले हृदयेन्द्र शाहका विरोधीहरूले पनि प्रशंसा गर्दा केही पनि बिग्रँदैन। अङ्ग्रेजीमा बोलेकै कारणले यो भिडियो नेपालमा मात्रै नभएर, नेपाली भाषीहरूले मात्रै नभएर अरू भाषा भाषीका व्यक्तिहरूले पनि हेर्छन् र जुम्लाको विषयमा सकारात्मक एक प्रकारको सन्देश विश्वभर जान्छ। त्यसैले हृदयेन्द्र शाहले किन अङ्ग्रेजीमा बोलेको, नेपाली भएर किन नेपालीमा नबोलेको भन्ने प्रकारका ती नीच टिप्पणीहरू खास नगरे नै उपयुक्त हुन्थ्यो होला भन्ने लाग्छ। यसलाई फरक कोणबाट पनि हेरिनुपर्छ, किनकि अङ्ग्रेजीमा बोलेकै कारणले यो भिडियो विश्वका अन्य भाषा भाषीका, अन्य जो नेपाली बाहेकका जो भाषा बोल्नेहरू हुन् उनीहरूको पनि यो बुझाइका लागि सजिलो भयो भनेर यसरी पनि त हेर्न सकियो नि। अर्को कस्तो प्रकारको टिप्पणी भएको सुनियो, कस्तो प्रकारको प्रश्न देखियो भने हृदयेन्द्र शाहले भ्लग बनाउँदै गर्दा जसरी मिडियाहरूले स्पेस दिए, अरूले बनाउँदाखेरि यसरी दिन्थे, यी मिडियाहरू बायस भए, यिनीहरू राज संस्था पक्षधरहरू भए भनेर कतिपय जो सांसदहरूले नै भनेको पनि सुनियो। वास्तवमा यो चाहिँ सांसद जतिको मान्छेले के चाहिँ बुझ्नुपर्छ भने सार्वजनिक चासोका व्यक्तिहरूले बोलेको, हिँडेको, खाएको, डुलेको हरेक कुरा समाचारको विषय बन्छ। त्यो कसरी पनि सोच्नुपर्छ भने जस्तो जुन सांसदले यो विषयमा टिप्पणी गर्नुभएको छ, तपाईँ आफै सोच्नुहोस् कि तपाईँले बोलेको विषयमा समाचार बन्छ नि, तपाईँले हिँडेको, तपाईँले खाएको विषयमा पनि समाचार बन्छ।
तर एउटा सामान्य व्यक्तिले हिँडेको खाएको बोलेको त्यति धेरै समाचार बन्दैन नि। त्यो भएर तपाईँ सांसदभन्दा अझ चासोको पात्र हृदयेन्द्र शाह भएका कारणले पनि उहाँले ज्यादा स्पेस पाउनु भएको हो भन्ने कुरालाई तपाईँले बुझ्नुपर्छ। किनकि तपाईँ सांसद को जसरी समाचार बन्छ, सामान्य त्यही ठाउँको सामान्य व्यक्तिले बोलेको हिँडेको खाएको समाचार बन्दैन नि। अनि तपाईँको बन्छ भने हृदयेन्द्र शाहको बन्नु या हृदयेन्द्र शाहले स्पेस पाउनुलाई तपाईँ जतिको व्यक्तिले त्यति अन्यथा सोच्नु उपयुक्त होइन होला। यो एकजना सांसद जसले हृदयेन्द्र शाहलाई धेरै स्पेस दिए मिडियाले भनेर भन्दै गर्दा तपाईँ सांसदलाई पनि त नदिएका होइनन् नि भन्ने कुरा बुझाउनका लागि पनि यो कुरा गरियो। अर्को चाहिँ कतिपयले हृदयेन्द्र शाहलाई भनेका छन् कि तपाईँको भ्लगिङमा राम्रो करियर छ, शुभकामना भनेर पनि भनेका छन्। सकारात्मक नियतका साथ जसले यसो भने उनीहरूलाई भन्नु केही छैन, तर विभिन्न पार्टीमा रहेका केही नेता कार्यकर्ताहरू जसले मन एकातिर अनि बोली चाहिँ अर्कातिर भए जसरी जुन प्रकारको शुभकामना दिएका छन्, यसले चाहिँ यो व्यङ्ग्यात्मक शुभकामना दिनेहरूलाई नै कुरी कुरी गरिरहेको पनि हुनसक्छ। कतिपयले एकजना नायिकाले केही समय अगाडि हृदयेन्द्र शाह चाहिँ फिल्मी सेक्टरमा आउने हो भनेदेखि उहाँको भविष्य राम्रो छ भनेर जो भन्नुभएको थियो त्यो त ठिक रहेछ नि भनेर जसरी यसरी भनिरहेका छन्। वास्तवमा यो चाहिँ अहिले व्यङ्ग्यात्मक तवरले भनेको हो भन्ने कुरा सामान्य मान्छेले पनि बुझ्छ। त्यसैले पनि व्यङ्ग्यात्मक तवरले जुम्लामा जुन जुम्ला केन्द्रित भिडियो हृदयेन्द्र शाहले बनाउनु भयो त्यसलाई व्यङ्ग्यात्मक तवरले भन्दै गर्दाखेरि त्यो भन्नेहरूलाई नै कुरी कुरी समाजले गर्छ। त्यसैले यी यस्ता विषयमा सतर्क र सचेत हुन आवश्यक जस्तो देखिन्छ। र अर्को चाहिँ षड्यन्त्रको गन्ध आयो भनेर जसले भनिरहनु भएको छ नि, षड्यन्त्रको गन्ध आयो यसमा भनेर जुन भनिरहनु भएको छ, वास्तवमा षड्यन्त्रको गन्ध चाहिँ कहाँ आयो? के जुम्लाका विषयमा जुन भ्लग बनाइयो त्यो भ्लग नै त्यहाँ नै षड्यन्त्र देखिन्छ? त्यहाँको प्राकृतिक सौन्दर्यका विषयमा, त्यहाँको स्थानीय रहनसहनका विषयमा, त्यहाँका स्थानीयहरूको लवजका विषयमा, त्यहाँका स्थानीयहरूसँगको जो कुराकानी सहितको जुन भ्लग बनाइयो त्यो भ्लग बनाउँदै गर्दा त्यहाँ षड्यन्त्र चाहिँ कहाँ देखियो? षड्यन्त्रको गन्ध आयो भनेर जसले भनिरहनु भएको छ, तपाईँहरूको नाकले कसरी त्यो षड्यन्त्रको गन्ध थाहा पायो यो पनि बुझाइदिए हुन्थ्यो कि जसले षड्यन्त्र भनेर भन्नुभएको छ नि। तपाईँहरू हरेक ठाउँमा षड्यन्त्र षड्यन्त्र देख्ने जुन तपाईँहरूको आँखामा पनि त्यो दृष्टिदोष हुनसक्छ, नाकमा पनि तपाईँहरूको समस्या हुनसक्छ। हिजोको भिडियोमा पनि मैले यो कुरा भनेको थिएँ। हुन त यति बोल्दै गर्दा, यति भन्दै गर्दाखेरि अघि नै मैले स्वीकारिसकेको छु, भनिसकेको छु कि तपाईँहरूले अरू फरक प्रकारको आरोप पनि लगाउन सक्नुहुन्छ भनेर, किनकि तपाईँहरू आरोप लगाउनमा तपाईँहरू जो अभ्यस्त हुनुहुन्छ, अभ्यस्त भइसकेकाहरूले यति बोलिसकेपछि अब कमेन्ट बक्समा यो त्यो यसो उसो भनेर भन्नुलाई त्यति धेरै अन्यथा पनि म लिँदिनँ। र तपाईँहरूले जुन प्रकारका कमेन्टहरू गर्नुहुन्छ, तपाईँहरूले गर्ने त्यो कमेन्टलाई म त्यति धेरै अस्वाभाविक रूपमा पनि लिँदिनँ, किनकि नकारात्मक ढङ्गले नै कुनै पनि विषयलाई हेर्ने, कुनै पनि विषयलाई सोच्ने जुन बानी परेको हुन्छ नि, त्यो बानीका विषयमा त थप के नै गर्न सकिन्छ र। यति भन्दै अन्त्यमा चाहिँ के भन्छौँ भनेदेखि जसले नकारात्मक प्रकारका टिप्पणीहरू गरिरहनु भएको छ, जुन भ्लगमा राजनीतिको र पनि छैन, राजनीतिको गन्धको ग पनि त्यहाँ आएको छैन, यसमा पनि षड्यन्त्र देख्नु भनेको चाहिँ यो दृष्टिदोष हो र यसमा आँखाको, कानको, नाकको हरेक चिजको त्यो समस्या हुनसक्छ। हिजोको भिडियोमा पनि भनियो। त्यसैले यसलाई फेरि दोहोऱ्याउनतिर नलागिकन हामी के मात्रै भन्छौँ भने यी र यस्ता भिडियोहरू जो हृदयेन्द्र शाहले बनाउनु भएको छ, तपाईँ सांसदहरू, तपाईँ नेताहरू जसले सक्नुहुन्छ, तपाईँ अङ्ग्रेजीमा सक्नुहुन्छ अङ्ग्रेजीमा बनाउनुहोस्, नेपालीमा सक्नुहुन्छ नेपालीमा बनाउनुहोस्, या अरू कुनै भाषामा तपाईँ बनाउन सक्नुहुन्छ तपाईँ अरू भाषामा बनाउनुहोस्। आफ्नो गाउँ ठाउँको विषयमा तपाईँले ती र त्यस्ता भिडियो भ्लगहरू तपाईँहरूले बनाएर त्यसलाई सामाजिक सञ्जालमा अपलोड गर्नुभयो र विश्वमा पुर्याउनु भयो भनेदेखि त्यसले राम्रो सन्देश नै जान्छ। त्यसले राम्रो कामको मुक्त कण्ठले प्रशंसा गर्ने गरौँ, न कि हरेक ठाउँमा षड्यन्त्र देख्ने जुन प्रकारको बानी परेको छ त्यो बानी हटाउनतिर लागौँ। हवस् त, अहिलेलाई यति भन्दै हृदयेन्द्र शाहको भिडियो भ्लगका सन्दर्भमा यो अर्को भिडियो सामग्री पनि आज हामीले तयार गऱ्यौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।